सबैभन्दा पहिला मसँग अध्यक्ष हुनुहुन्छ कृष्ण शाह। अध्यक्षज्यू, अब तपाईँहरूले विगतदेखि नै यो ठाउँमा छठ पूजा मनाउँदै आउनुभएको छ, घाटको व्यवस्थापन गर्दै आउनुभएको छ। सबैभन्दा पहिला चाहिँ यो पटकको व्यवस्थापन कस्तो छ त्यो बारेमा जानकारी दिनुहोस् न।
धन्यवाद भूमि सर। यो यसपालिको पनि व्यवस्थापन सधैँ जस्तै राम्रै छ हैन। र समग्र यो अब छठ पूजाको देखाउटी घाटहरू इत्यादि भनेको यो खोलाले निर्धारण गर्ने हो र अन्य वर्ष जस्तै राम्रो छ र हामी गर्दैछौँ। हाम्रो संस्थाले गर्ने भनेको सेवामुखी काम हो र निरन्तर गर्ने नै छौँ।
कतिवटा घाट निर्माण गर्नुभएको छ र यो निर्माण गरिएका घाटको वितरणको व्यवस्था चाहिँ कस्तो छ,
यसपालि हामीले हुन त वर्षौँदेखि चाहिँ हामीले सँगै गर्थ्यौँ। अब जस्तो दमकमा अहिले तीन भागमा छ, दमक चोक बजार, त्यसपछि माथि 1 नम्बर भाङबारी हो, यसरी छ होइन। र समग्रमा गर्दै थियौँ। तर पोहोरदेखि चाहिँ अलिकता खोलाको दिक्कतले गर्दाखेरि खोला कहिले यता फर्किने कहिले उता फर्किने, अनि सामूहिक नभएर चाहिँ मैथिली समाजका नेतृत्वकर्ताहरूले चाहिँ ल है खोलै अनुसारको चाहिँ 100-100 150-150 200-200 जसले जसरी सकिन्छ जिम्मेवारी लिन त्यसरी चाहिँ लिएर गरौँ भनेर यसपालि चाहिँ पोहोर पनि मैथिली समाजले 100 गरेको थियो, यसपालि पनि 100 घाट गर्दैछौँ हामी। र खासै यसको मूल्य पनि छैन, पहिले पनि सस्तै गरेको थियो, यसपालि पनि सस्तै नै छ।
कस्तो छ भनिदिनु न।
जम्मा हाम्रो अब यो घाट निर्माण गर्दा 1700 हाराहारी 1800 खर्च भयो यसपालि। 1500को दरले एउटा एक व्यक्तिप्रति एउटा घाटप्रति 1500 रुपियाँको दरले चाहिँ घाट वितरण गर्न जाँदैछौँ हामी। पोहोर पनि त्यसरी नै सस्तो गरेका थियौँ। पोहोर पनि हामीले 1000ले गरेका थियौँ। पहिले पोहोर 1200 रुपियाँको दरले परेको थियो, त्यसमा संस्थाले 200 पोहोर बेरेको थियो, यसपालि पनि 200 बेहोर्न जाँदैछौँ संस्थाको तर्फबाट।
ए।